हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलिराम खनाल, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकठाकै छु।
आराम हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको उपनिर्वाचनमा भाग त लियो, तर काठमाडौँमा आफ्नो उम्मेदवारै हाप्यो।
होइन, यस्तो भयो,
किर्तिपुर नगरपालिकामा उम्मेदवारै उठाउन सकेन रासोपाले।
यस्तो यो एउटा भनाइ छ, डढेलो लागेको जङ्गललाई मृगले पनि छाड्छ कि। अब अर्को पनि एउटा भनाइ छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ अरे कि। अब बिस्तारै बिस्तारै कस्तो भयो भनेदेखि पार्टीका सभापति जो छन् होइन, अब यो पार्टीका सभापति चाहिँ अब यो अहिले विभिन्न चाहिँ यिनको प्रकरणमा चाहिँ छानबिन भइरहेको छ नि त। अब यहाँ लागेकाहरू पनि क्रमशः बाहिरिने क्रम जारी छ। अनि कुन हिसाबले त्यहाँ जाने कि? राजधानी जस्तो ठाउँ, त्यो पनि एउटा ऐतिहासिक नगरी किर्तिपुर, अनि उम्मेदवार खोइ त, उम्मेदवार पाउनु पऱ्यो नि त। मैले सुरुदेखि नै भनेको थिएँ, यो दल गठन हुनुभन्दा धेरै अगाडिदेखि मैले यो विषयमा बोलिराखेको हो। यो ठगहरूको क्लब हो, जनताहरूले बिस्तारै बुझ्दैछन् यो।
अब जस्तो नि
अब जमाना जफत होइन्छ भन्ने डर त भयो होइन। जस्तो सभापतिकै पक्षमा सुरुमा जुन चाहिँ ताण्डव देखायो नि त नेता कार्यकर्ताहरूले, अब अहिले बिस्तारै बिस्तारै गुमनाम हुँदैछन्। किन भन्दाखेरि राज्यले त त्यहाँ त्यो पार्टीमा लागेका सबैको चाहिँ नि अनुसन्धान गर्ने हो भने कुनै न कुनै प्रकरणमा फस्छन् के, त्यो बुझिरहेको छ। त्यो भए हुनाले बिस्तारै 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 सबै चाहिँ के छ भने तर्किरहेको अवस्था छ। त्यो अवस्थामा किर्तिपुरमा उसले उम्मेदवार पनि पाएन। सङ्गठन कसले चलाउने त? अब सभापतिभित्र छ, अनि कार्यवाहक कसैलाई दिएको पनि छैन, पार्टी पद्धति के हो त्यो पनि थाहा छैन होइन। त्यो भए हुनाले किर्तिपुरमा चाहिँ त्यो कारणले पनि चाहिँ के छ भन्दाखेरि जमाना जफत होइन्छ, त्यो डर भयो। त्यो डरको कारणले गर्दाखेरि उम्मेदवार चाहिँ मनोनयन नगरिएको,
भनेको किर्तिपुरमा रासोपाले कोही उम्मेदवार उठाउँदै गर्दाखेरि जमानतै जफत हुन्छ भनेर नउठाएको।
त्यही हो।
तर फेरि काठमाडौँमा त रासोपाको त बहुमत थियो नि, 3-3वटा निर्वाचन क्षेत्र जितेको अघिल्लो पटकको निर्वाचनमा, संसदीय निर्वाचनमा।
होइन, त्यति बेला त विभिन्न सञ्चार माध्यमले जनाए अनुसार गगन थापाको पनि त अहम भूमिका थियो नि त त्यहाँ, नेपाली काङ्ग्रेसकै महामन्त्री होइन। अनि आफ्नै पार्टीका उम्मेदवारलाई हराउनको निमित्त केसम्म करतुत गरे भन्ने कुरो त छताछुल्ल भइसकेको अवस्था छ। सांसद त जिते नि त, त्यो एउटा हुमिम आउँछ। 64मा जसरी माओवादीले चाहिँ जित्यो र तराईमा चाहिँ फोरमले जित्यो, अब अहिले कहाँ खोज्ने त? ल माओवादीले सीमित क्षेत्रमा मात्रै चाहिँ तपाईँको चाहिँ सङ्कुचित भएर बसेको अवस्था छ। त्यो भए हुनाले एक ठाउँ दुई ठाउँ त फाटाफुटा जित्छन्। बबन सिंहले पनि चुनाव जितेकै हो नि त, अफ्ताब आलमले पनि चुनाव जिते, अन्ततोगत्वा उनको चाहिँ कर्तृत्वले गर्दाखेरि उनी अहिले जेलमा छन् र रविको पनि अवस्था त्यही हो। र अहिले त तपाईँको चाहिँ जुन प्रकरण यो सहकारी छ नि, सहकारी हुँदै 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 अब मैले त राज्यलाई के अनुरोध गरेको थिएँ भने हुन्डीको विषय पनि छानबिन होस् भनेको थिएँ।
म त्यो विषयमा आउँछु। जस्तो नि मिसन 84 भनेर हिँडिरहेको छ रासोपा, तर उसले अहिले नै चाहिँ उम्मेदवार पाएन।
अरे पाउँदैन, यो पार्टी भनेको तपाईँको लोपोन्मुख पार्टी हो कि, यो हर्र आयो सर्र गयो। जनता, नेपाली जनता तपाईँ हामी सोझा,
भनेको जसरी उदय भयो त्यसै गरी अन्त्य पनि त्यसै गरी हुने हो रासोपाको।
त्यही नै हो प्रकरण, त्यही हो। म त बारम्बार भनेको थिएँ, यो सानो ज्यादा बढ्यो भने फुर्ती ढाँचा बढाउँछ, उर्दो खरे हेर कतिको गडगडाउँछ। गडगडाउँछ असार साउन भदौमा उत्पातै हुन्छ नि। अहिले हेर्नु त सुनसान छ होइन, भएको त्यही हो।
जस्तो 84मा चाहिँ के हुन्छ रासोपाको? 84मा स्थानीय तहको निर्वाचन हुन्छ, संसदीय निर्वाचन हुन्छ, 84मा पार्टी नै रहँदैन रासोपा।
होइन तपाईँको चाहिँ नि होइन नि, पार्टी नै रहँदैन भने कि, पार्टी नै रहँदैन, ढुक्क हुनुहोस्।
यत्रो 21 जना सांसद छन्,
अहिले 21 ठाउँमा 42 भए पनि के अर्थ रहन्छ? केही अर्थ रहँदैन कि,
केही हुँदैन, पार्टी सकिन्छ 84मा।
केही पार्टी सकिन्छ, सकिनु पनि पर्छ। यस्तो धन्धुकारीहरूको चाहिँ क्लबलाई चाहिँ जनताले विश्वास गर्ने, जनताप्रति त ठुलो घात गरे हो नि त यो पार्टीले। मैले त के आग्रह होइन, ए बाबा यी
घात त रासोपाले मात्रै होइन नि, अरू पुराना दलहरूले पनि गरे नि, एमाले काङ्ग्रेस माओवादीले नि गरे नि।
त देश बेचुवा परिगयो नि, धर्म बेचुवा भरे धर्म बेच्नेले के बाँकी राख्यो होला? नदीनाला सबै बेचेका छन्। देश बेचुवाहरूको झुन्ड हो यी तपाईँले भने पार्टीहरू जुन छन् नि। तर मैले के मात्रै आग्रह गरेको भने यिनीहरूले चाहिँ नि नदीनाला बेचे, धर्म बेचे, हाम्रो चाहिँ सद्भावमाथि चाहिँ यिनीहरूले खेलबाड गरे, सारा गरे, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरो के हो भने जुन यो नयाँ भनिएको छ नि त, नयाँ भनिएको त चाहिँ तपाईँको सानैदेखि छुच्चो हुन्छ, दुष्ट मानिसको मती घोस्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति। अमेरिकामा बसेर ठगी 9-9वटा चाहिँ केस चलिरहेको छ त्यहाँ। अनि उहाँ अमेरिकन बाठा भए, नेपाली सोझा छन्, यहाँभन्दा उहाँ ठग्न जान्छु भनेर यहाँ ठग्न आएको हो नि त यो त, होइन? भनेपछि यी पुरानो भन्दा यो नयाँ चाहिँ खराब हो अझ। यिनीहरूले जे जे पुरानाले जे जे गरे जसो जसो गरे त्यो हामीले छर्लङ्ग देख्यौँ होइन। नयाँले त तपाईँको चाहिँ भोलि उसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त त देशै पनि त बेचिदियो भने के गर्नुहुन्छ? ग्यारेन्टी केही छ त? हो, त्यो हिसाबले चाहिँ जनता सचेत रहनुपर्छ भनेर मैले आग्रह गरेको त्यो बेलादेखि, यो मान्छेले दल दर्ता गर्नुभन्दा अगाडिदेखि नै मैले त बारम्बार बोलेको छु नि त। र अहिले मलाई सामाजिक सञ्जालमा एउटा आरोप लाग्ने गरेको छ, केपीको झोले पऱ्यो भन्छन्। मैले प्रत्येक नेपाली जनतालाई के आग्रह गरेको छु भने जनता भनेको चाहिँ जहिले पनि चाहिँ कुनै पनि व्यक्ति, नेता, यो मन्त्री, प्रधानमन्त्री आदि इत्यादिभन्दा माथि हो है। किनभने हामी दिने हौँ नि त, मतदान गर्ने हामी त दाता हौँ, दाता कहिल्यै पनि सानो हुँदैन। र मलाई चाहिँ त्यो हिसाबले हरेक नेपाली जनता केपी शर्मा ओलीभन्दा एक स्टेप माथि छन्, हरेक नेपाली जनता। अनि कुन हिसाबले म ओलीको झोलेमा आएँ होइन? रविको विरोध गर्दाखेरि ओलीको झोले भइस् भन्छन् कि मलाई, समर्थन गर्ने ठाउँ त छैन नि त। हो, त्यो भए हुनाले पुरानोले जे जति रणसङ्ग्राम गरे देख्यौँ त्योभन्दा माथि जाँदैनन् कि, नयाँ चाहिँ त्योभन्दा माथि जान्छन्, त्यो चाहिँ त्यो हिसाबले घातक छ भन्ने कुरा मेरो हो। यो त विभिन्न प्रकरणले देखिँदैछ र जनताहरूले पनि बुझ्दै जान्छन्।
अब जस्तो नि रवि लामिछानेलाई हिजो मात्रै काठमाडौँ जिल्ला प्रहरीले काठमाडौँ रवि लामिछानेलाई हिजो मात्रै काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो, रवि लामिछाने, छविलाल जोशी लगायतलाई। केही समय अगाडि कास्की पोखराले गरेको थियो, त्यसपछि रूपन्देहीले गर्यो, बुटोलमा गए, अब त्यसपछि अब काठमाडौँ ल्याइँदैछ रवि लामिछानेलाई, पक्राउ पुर्जी जारी भइसक्यो पछाडि
होइन, मैले होइन यस्तो हो, मैले तपाईँहरूलाई सामाजिक सञ्जालमा पहिले पनि लेखेको थिएँ, मैले यो विषयमा त बोले हो नि त। रवि 3 दिनको लागि ल्याउँदैछन्, 3 दिन है,
काठमाडौँ रवि लामिछानेलाई 3 दिनका लागि।
3 दिनको लागि। त्यहाँ माइतीघर मण्डलादेखि यसो भद्रकाली निस्किने एउटा बाटो बनाएको छन् नि, त्यहाँ अहिले प्रहरी परिसर त्यहाँ सरेको छ। हो, ती हो राख्ने उसलाई, बयान त्यहीँ हुन्छ। सही सलामत भएको सत्य तथ्य रविले चाहिँ बोलिदियो भनेदेखि 3 दिनमा यो चाहिँ बयान सकिन्छ त्यहाँ, होइन भनेदेखि त लम्बिन्छ। रविले के गर्नु पर्यो भने राज्यसँग आत्मसमर्पण गर्नुदेखि बाहेक अर्को विकल्प म देख्दिनँ कि। आफूले गरेको
जस्तो कहाँ कहाँबाट चाहिँ पक्राउ पुर्जी जारी हुन्छ? 3 ठाउँबाट पक्राउ पुर्जी जारी भइसक्यो रवि लामिछानेलाई।
अनि पर्साको बाँकी नै छ, चितवनको बाँकी नै छ नि त।
देशै घुमाउने भयो त रवि लामिछानेलाई त देशै घुम्नु पर्ने भयो।
होइन, देशैभरिका जनताले राखेको चाहिँ पैसा चाहिँ ठगी प्रकरणमा मुसेपछि त घुम्नु पऱ्यो नि त, घुम्नु परेन। जहाँ जहाँ आवश्यकता हो त्यहाँ त्यहाँ राज्यले लैजान्छ। र रविलाई मैले बारम्बार के भनेको छु भने यदि रविका कोही शुभचिन्तक छौ भने है रविलाई राज्यसँग सरेन्डर गराओ, उसले गर्नुपर्छ। त्यसो हुँदाखेरि उसको प्रक्रिया पनि छोटिन्छ र उसले चाहिँ नि चाँडै चाहिँ अदालतले एउटा फैसला गरिदिन्छ। त्यो अनुसारको चाहिँ उनले गरेको अपराधबाट फेरि उनले गरेको अपराधदेखि बाहेक त भन्दिनँ नि त मैले, जे छ त्यो चाँडो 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 छिटो छिटो गरेर उनले चाहिँ प्रक्रियामा गएर चाहिँ एउटा निश्चित समय चाहिँ अदालतले जति तोक्छ है, मैले त भन्न मिल्दैन हो, त्यो सजाय उनले काट्यो भने उनका लागि नै राम्रो हुन्छ।
जस्तो हिरासत बसेपछि उहाँको अब कति हुन्छ? लम्बिँदै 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 गएको छ,
होइन, ल यस्तो छ, 90 दिनसम्म चाहिँ ऊ छ होइन, अब पाइन्छ।
राख्न पाइन्छ क्यारे।
यो सम्पत्ति शुद्धिकरणको कुरो पनि आयो। हुन्डीको त मैले राज्यलाई नै के भनेको थिएँ भने हुन्डी प्रकरणमा पनि गरौँ है, दुईजना केन्द्रीय सदस्य अमेरिकामा बस्छन्, नाम नभनौँ यहाँ अहिले फेरि साइबरमा त पटक पटक परेको छु होइन। राम्रोसँगले राज्यले चाहिँ नि सुपुर्दगी सन्धि छ, ती दुईजना केन्द्रीय सदस्यलाई पनि यहाँ बोलाउने, सत्य तथ्य चाहिँ नि बग्नु पर्यो, उनीहरूले बग्छन्। त्यो भइसके पछाडि छर्लङ्ग हुन्छ कि सबै कुराहरू।
अब जस्तो हिरासत बसे चाहिँ कति हुन्छ रवि लामिछाने? जस्तो यहाँले भन्नुभयो आत्मसमर्पण गर्नुपर्छ रवि लामिछानेले राज्य समक्ष भनेर भन्नुभयो।
न हजुर
अब आत्मसमर्पण गर्ने स्थिति त देखिँदैन। त्यो नहुँदाखेरि कति समयसम्म प्रक्रिया कति लम्बिन्छ?
देखिँदैन भने प्रक्रिया झन् लम्बिन्छ।
अब यहाँले भन्नुभएको थियो माघे सङ्क्रान्तिसम्म हिरासत बसाइ हुन्छ भनेर भन्नुभएको थियो रवि लामिछानेको।
होइन, हुन्छ त, 90 दिनसम्म त नियम कानुनले अधिकार दिएको छ। यो जुन जुन अहिले उसलाई चाहिँ केस लगाइएको छ नि त, 90 दिनसम्म लान मिल्छ।
त्यस पछाडि चाहिँ अदालतले एउटा फैसला गरिदिन्छ र त्यस पछाडि चाहिँ अर्को काण्ड पनि मिसिन्छ नि त यहाँ त। अर्को काण्ड थपे पछाडि फेरि उनी हिरासतको यात्रा त जारी रहन्छ यिनको।
हिरासत बसाइ रवि लामिछानेको लामो हुन्छ भनेपछि
सरेन्डर गरे, मैले यो अपराध गरेँ स्वीकार्नु पर्यो कि गल्ती। जस्तो म पटक पटक परेँ नि त साइबरमा, मैले प्रहरीलाई कहिले पनि होइन भनिनँ, मैले टारिनँ, हो मैले यो बोलेकै हो, यो मैले लेखेकै हो, बोलेकै हो। प्रहरीहरू पनि हाँस्थे कि होइन, यस्तो स्वीकार्ने मान्छे त सितिबिति भेटिँदैन भन्थे।
रवि लामिछानेले मैले जे जे गल्ती गरेँ पनि गरेँ, म स्वीकार्छु भनेर भनेदेखि हिरासत बसाइ छोटियो, जे जे हुनुपर्ने हो प्रक्रियामा गयो, नभए लम्बिन्छ हिरासत बसाइ, अब त्यो प्रक्रियामा जाने भयो नि त।
छोटिन्छ नि त हो नि, लमिन्छ लमिन्छ, त्यो त प्रश्न छ त। भएको जे हो त्यो अपराध चाहिँ स्वीकार्नु पर्यो कि। त्यसो गर्दाखेरि उनले नै चाँडै उन्मुक्ति पाउने सम्भावना चाहिँ मैले देख्छु। तर होइन केही पनि थाहा छैन, थाहा छैन, थाहा छैन मात्रै भनेर त हुँदैन नि त। किनभने प्रमाण एकातिर हुन्छ, उनले थाहा छैन भन्दाखेरि त मानिँदैन नि त, मानिँदैन कि। जस्तो तपाईँ र म संवाद गरिरहेको छौँ नि त, प्रहरीले राम्रो अनुसन्धान गर्ने हुँदाखेरि जस्तो तपाईँको मोबाइल त्यहाँ छ, मेरो यहाँ छ नि, यो निश्चित एउटा बाउन्ड्री हुन्छ यसको पनि होइन, को को कहाँ कहाँ के के थियो त्यो सबै चाहिँ तपाईँको रेकर्ड निकाल्न मिल्छ कि। अनि अरूको चाहिँ निकाल्न मिल्दैन, रविको चाहिँ निस्किँदैन त। प्रमाणले प्रश्न भनेको छ, अब उनले होइन भन्नै मिल्दैन नि। त्यसो भए हुनाले उनले चाहिँ कानुनलाई सहयोग गरून्, सहयोग गरून्। मैले चाहिँ एउटा सूचना मैले दिन खोजेको थिएँ माननीय सोभिता गौतम होइन, यहाँ यही क्षेत्रको चाहिँ सांसद हुनुहुन्छ उहाँ। मैले धेरैपल्ट फोन गरेँ, उहाँले रिसिभ गर्नु भएन, म्यासेज पनि गरेँ, रिसिभ गर्नु भएन। एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने खोज पत्रकारिता भन्छ नि, सोभिता गौतमको विवाहमा पार्टी सभापति रवि लामिछाने किन गएन? अहिले मैले बोलिदिने कुरो भएन,
त्यो त निजी मामला भयो, त्यसमा प्रवेश नगरौँ हामी, त्यो त निजी मामला भयो।
यो मैले बोलिदिने कुरो भएन, होइन नगरौँ। मैले चाहिँ अलिकति एउटा पढे लेखेको एउटा युवा हुन् नि त होइन, उनलाई चाहिँ मैले यो दलदलबाट अलिकति निस्क्यौँ होइन भन्ने हिसाबले मैले सूचना दिन खोजेको थिएँ। अब उहाँले नि अब चाहिँ नि अब फोनै रिसिभ नगरे पछाडि त। तर एउटा कुरो के हो भने म त जनता हो नि त, उनी त माननीय हुन् नि, फोन चाहिँ रिसिभ गर्नुपर्छ। जनताको फोन चाहिँ नि हरेक चाहिँ तपाईँको चाहिँ के छ भने जनताका प्रतिनिधिहरूले अवमूल्यन चाहिँ गर्नु हुँदैन है। चुकिन् सोभिता यसमा। अब चाहिँ अर्की छन् नि, त्यो मन्त्री पनि भएको थियो नि के अरे,
सुमना श्रेष्ठ
उनको यो च्यातेको चाहिँ नि त्यो खुब चाहिँ भाइरल भएको थियो नि।
सर्ट।
स्वर्णिम वाग्लेलाई सोध्नु न, किन त्यसरी त्यो तारागाउँ यात्री एजेन्सी त्यो माथि होटल छ नि त्यो बौद्ध, किन यसरी तानेको च्यातिने गरी, त्यस्तो पनि गर्न पाइन्छ भनेर सोधिदिनु न तपाईँहरूले। अनि यस्तो अराजकहरूको चाहिँ झुन्डलाई पार्टी मानिदिनु पर्ने, नेता मानिदिनु पर्ने हामीले।
अब जस्तो नि
त्यसै त तपाईँले भने जस्तै पुराना भनिएका ठुला भनिएका दलहरूले तपाईँको चाहिँ नि आगो लगाइदिए, अनि नयाँ भन्नेले त आगो निभाउनु पर्ने ठाउँमा मट्टीतेल खन्याउने, पेट्रोल खन्याउने काम गरे नि त, आगोमा घिउ थप्ने काम गरे। यो गलत हो भनिरहेको छु मैले।
जस्तो रवि लामिछाने केही समय अगाडि रूपन्देहीमा भन्नुभयो म बाघ हो, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर भन्नुभयो।
होइन, खोरमा थुनिएका त तपाईँको कस्तो हुन्छ भने त्यहाँ जावलाखेल चिडियाखाना देख्नुहुन्छ नि, त्यहाँ जानु न, त्यहाँ बाघले भनेको चाहिँ जहिले पनि तपाईँको चाहिँ के छ भने शिकार गर्छ नि त होइन, ताजा मासु खान्छ। र बाघको एउटा विशेषता हुन्छ, बाघले जहिले पनि तपाईँको चाहिँ के छ भने भाले र पछि हुन्छ नि, भाले बाघले तपाईँको जहिले पनि अगाडिबाट आक्रमण गर्छ, बाघे झापो भन्छन् नि, उँभोपट्टि फर्क्यो भनेदेखि शिकार चाहिँ उसले चाहिँ खाँदैन, फेरि एउटा नियम हुन्छ त्यसमा पनि। अनि पोथी बगेनी जुन हुन्छ नि उसले चाहिँ पछाडिबाट आक्रमण गर्ने हुन्छ कि। त्यो तपाईँले चाहिँ यसो जियोग्राफिक च्यानलतिर हेर्नु होला होइन, त्यो देखिन्छ। र चिडियाखानामा खोरमा थुनिएकोले भनेको सिनो खान्छ के, सिनो नै खाने हो नि त त्यहाँ त। र सिनो खानेलाई चाहिँ हाम्रोतिर चाहिँ के छ भने बाघ भनिँदैन कि, गिद्ध भनिन्छ, गिद्ध। ठगी छानाले प्रश्न भन्नु पर्थ्यो म चाहिँ गिद्ध हुँ भनेर। सत्य कुरो बोलो या गाली खाइन्छ, मलाई के फरक पर्दैन।
रवि लामिछाने उसको बाघ होइनन्,
बाघ होइन, सिनो खाने गिद्ध हो,
बाघ होइनन्, सिनो खाने गिद्ध चाहिँ हुन्।
गिद्ध चाहिँ हो।
उहाँहरूले त भन्नुभयो आफूले आफूलाई बाघ हो भनेर भन्नुभयो।
होइन, मैले आफूले आफूलाई म भगवान् इन्द्र हुँ मान्दिनँ, तपाईँले पत्याइदिनुहुन्छ? म इन्द्रासनमा बसिरहेको छु अहिले, पत्याइदिने हो? यही पत्याउने चाहिँ नेपाली जनताको बानी भएको कारणले एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक हामीले चाहिँ नि दुःख पाउँछौँ। ठगका पछि लाग्ने, देशद्रोहीका पछि लाग्ने हो, यस्तैका पछि लागेर दुःख पाउँछौँ। ठिकै भयो मङ्गलले आफ्नै ढङ्गले भन्छन् नि। हामी नेपाली जनताको चेतनाको स्तर नै भएन कि अलिकति चाहिँ तपाईँको चाहिँ चेतनाको स्तर थोरै मात्रै सुधार गर्ने हो भने हामीले चाहिँ यो मुलुकलाई चाहिँ तपाईँको सिँगार्न सक्छौँ थोरै समयमा। तर दुर्भाग्य के छ भने एउटा ठग आयो, ठगका विकल्पमा फेरि ठगै खोज्छौँ। स्यालको विकल्प ब्यासो हुँदैन के। हामीले त के गर्यौँ भनेदेखि बाघ हुँ भन्छ, आफैले आफैलाई प्रमाणित गरिसक्यो गिद्ध हुँ भनेर, तर अझै के भन्छ, म बाघै हुँ भन्छ। के बोले त्यो? अनि थप्पडी मारेर जम्मा छँदैछ। समस्या त्यही छ। अहिले एउटा भिडियो भाइरल भएको छ प्रधानमन्त्रीको बारेमा, के बुझ्नु भएको छ तपाईँले? चुनाव अघि रेल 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 भन्थेस् नि, घर घरमा पुर्याउँछु भन्थेस्, अब अहिले चाहिँ के बोल्न थालेछन् भने अनि घर घरमा रेल ल्याएपछि तिमीहरूको घर कता उछिटिन्छ, अनि थप्पडी बजाउने भिड फेरि त्यहाँ तल छ। रेल घर घरमा जाँदैन कि। जस्तो राजा महेन्द्रको योजनामा पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्यो होइन, त्यसको एउटा निश्चित बाउन्ड्री त छुट्याएको छ नि त। राजा महेन्द्रको त के थियो भनेदेखि त्यहाँ चाहिँ नि सडकको चाहिँ एउटा होइन अवधारणा जुन छ त्यो मोनोरेल आदि इत्यादि, त्यो ट्रेनको पनि अवधारणा ती हो कि। हामी जनताले त्यो बुझ्न सकेनौँ अथवा बुझ्नेले बुझाउन सकेनन्, निजी स्वार्थमा लागे र राष्ट्र निर्माणमा अभूतपूर्व योगदान पुर्याउनेहरूप्रति अपमान विस्मरण गर्ने गरे, अनि हामी तिनीहरूकै पछाडि लाग्यौँ। दुर्भाग्य हाम्रो त्यही भयो।
अझ अब चाहिँ जस्तो के हुन्छ, रवि लामिछानेलाई पक्राउ गर्दैमा, रवि लामिछाने एकजनालाई जेल हाल्दैमा चाहिँ सहकारी पीडितले न्याय त पाउँदैनन् होला।
होइन, मैले त यो विषयमा
अब के चाहिँ जीबी राईलाई नल्याइकन चाहिँ सहकारीको रवि लामिछानेको टुङ्गो लाग्दैन पनि भनेर भन्ने बजार हल्ला छ। अब के चाहिँ हुन्छ भन्नु त?
यसो छ नि त, त्यसो भने जीबी राई कहाँ छन् त? जीबी राई जिउँदैछन् त?
मलेसियामा छन् भनेर गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले नै भन्नुभएको थियो।
होइन, त्यसो त दुर्गा होइन, दुर्गा प्रसाईले
दुर्गा प्रसादले त धुलीखेलमा छ भनेर भनिसक्नुभयो।
कहिले धुलीखेलमा भन्छन्, कहिले भुटानमा भन्छन्, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। जीबी राई छन् चाहिँ कहाँ त? त्यसो भए उसले त 24 घन्टामा ल्याउँछु भने हो नि त ठगी छानेले होइन। अनि मैले के भनेको थिएँ भने जीबी राईलाई तिमीले 24 घन्टामा ल्याउँछु भन्थ्यौ, अर्का गृहमन्त्रीलाई थर्काउँदै थियौ, कहाँ मारेर फालिदियौ? कि सास ल्याऊ कि लास ल्याऊ? 24 घन्टामा भन्थ्यौ, 3 महिना भइसक्यो त गृहमन्त्री भएको, खोइ त त्यसो भने जीबी राई। जीबी राईले सत्य उनी जिउँदै यदि छन् भने उनले एउटा सानो भिडियो चाहिँ फुटेज बनाएर प्रसारण गरिदिउन् न। सहकारी ठगीमा त तपाईँको चाहिँ नि ठगी छाने मात्रै होइन भने के कुन चाहिँ तपाईँको चोखा होला नभन्नुहोस् त। कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरू, स्वयं राप्रपाका सांसद पनि मुसिया थिइन् नि,
गीता बस्नेत पक्राउ पनि भएको छ।
अनि किन नपक्रिया अरे? ठगी छानेलाई चाहिँ समाउने, तिनलाई चाहिँ किन नसमाए अरे अहिलेसम्म?
त्यस्तो ऋषिकेश पोखरेल धनराज गुरुङको नाम जोडेर आइरहेछ।
ओ धनराज गुरुको 6 घन्टा बहिनी लियो, अनि यिनीहरू चाहिँ बाहिर किन? सबैका सबका सब ठग हुन् यिनीहरू। ठग मात्रै भन्दाखेरि यिनीहरूलाई अन्याय हुन्छ, यी देशद्रोही हुन्। देशद्रोहीहरूले गरेको शासनमा तपाईँ हामी चाहिँ तपाईँको चाहिँ के छ भने बाध्यताका बस शासन सहेर बसेका छौँ। कहिलेसम्म सहने? कति बोल्दिनँ मैले? अनि पटक पटक झुटो मुद्दा मलाई लगाउने? ल भन्नुहोस् त, अराजकता सहेर बस्नु पर्यो नेपाली जनताले। त्यो भए हुनाले सहकारी प्रकरणमा रवि लामिछाने मात्र होइनन्, अरू सबै संलग्न छन्। रोएर बसेका छन् जनताहरू। यो त सबैले चाहिँ ठगे। किन भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ सहकारीको चाहिँ तपाईँको नियामक संस्था त हुन्छ नि त, अनुगमन किन गरिएन, किन गराइएन, प्रश्न चाहिँ त्यहाँ हो। जनताले राखेको पैसा, यो त सहकारी भनिसके पछाडि त राज्यको एउटा निकायमा दर्ता गरेरै हो नि त, अनुमति लिएर उसले चलाएको हो नि त सहकारी।
अनि अपतरण भइसके पछाडि त राज्यको कर्तव्य दायित्व हो कि होइन जनताको पैसा फिर्ता गराउने? किन त्यो चाहिँ तपाईँको चाहिँ प्रक्रियामा किन चाहिँ सरकार लागिराखेको छैन भन्दाखेरि ऊ आफै संलग्न छ, आफैले लुटे। हिजो चाहिँ भूमिगत हुँदा पनि लुटे, सत्तामा हुनेहरूले पनि लुटे। जनताहरू लुटिन मात्रै जन्मिया हुन् त नेपाली जनता यो धरतीमा? लुट हामीलाई लुट, त्यही हो। करोडौँ रुपियाँ पैसा दिन तपाईँको चाहिँ सहकारीमा डिपोजिट गरिएको छ। तपाईँको सिटामोल खाने चाहिँ पैसा दियाउनु भन्दा दिँदैन। आए त मिडियामा रुँदै रुँदै आइरहेछन् त जनताहरू। त्यही भएर चाहिँ यी अपराधीहरूले चाहिँ जहिलेसम्म शासन गर्छन्